लास आइराखेको छ। यो निकै एउटा पीडादायक क्षण छ। यो क्षण पनि तपाईँहरूलाई मैले कैद गरिआएको छु। साँच्चीकै मन रोयो यो ठाउँमा आउँदा, आज मेरो मन रोएको छ। हेर्नुहोस् त, मिलन थापा दाई, तपाईँप्रति सम्मान छ। यस्तो निकै दुःखद कार्यमा जुट्नु भएको छ। यस्तो दुःखद क्षण आएको छ, हेर्नुहोस्। ओ गड भगवान, यस्तो कसैलाई नहोस्। यस्तो एउटा पीडाको क्षण छ, यो दुःखद क्षण छ। हेर्नुहोस्, लास आएको छ यसरी। निकै दुःखद क्षण छ है, दुःखद क्षण छ। यस्तो समयमा सबै जुटौँ। हेर्नुहोस् त, यस्तो पीडामा यो परिवार परेको छ। आज कैयौँ दाईहरू आज यसरी बित्नु भएको छ। निकै मन रोयो मेरो, साँच्चीकै म आज धेरै रोएको दिन हो। तपाईँ हामी सबै रोएका छौँ, देश रोएको छ आज। ए हेर्नुहोस्, आमालाई हेर्नुहोस् न, निकै दुखी छु, यो मन रोएको छ। हामी सहयोगका लागि आउँदै गर्दा यो दृश्य देख्दै गर्दा मन रोयो। यस्तो दिन कसैलाई पनि नपरोस्। म अर्जुन यही अनुरोध गर्न चाहन्छु, यही प्रार्थना गर्न चाहन्छु, भगवानसँग यही प्रार्थना गर्छु, यस्तो दुःखद कसैलाई पनि नपरोस्, यस्तो पीडा कसैलाई पनि नपरोस्। देख्न सक्नुहुन्छ एउटा घरको सदस्य गुमाउँदै गर्दा यो परिवार कति रोएको छ। हेर्नुहोस् त, निकै दुःखद क्षणमा छौँ हामी, एकदम धेरै दुःखद क्षणमा छौँ। र यस कार्यमा मैले देख्नु हामी सहयोगमै केन्द्रित हुनेछौँ।
भाई ये एक कपड़ा निकाल थोड़ा।
यस्तो एउटा पीडा,
अभी रुक बात बता।
सबैलाई यो म्यासेज, यो दुःखको क्षणमा यो भिडियोलाई सेयर गरिदिनु होला र सबैलाई सहयोगका लागि यो ठाउँमा आउने वातावरण बनाइदिन म अर्जुन विशेष अनुरोध गर्छु। यस कार्यमा तपाईँहरू सबै जोडिदिनु होला। यो पीडा, परिवारको यो पीडा बुझिदिने वास्तवमा कोही छ भने आइदिनुहोस्। यो परिवार रोएको छ। यस्तो आज पीडाको क्षणमा हामी बस्दै गर्दा, हामी पढ्दै गर्दा यो नेपालको पीडा हो, हाम्रो पीडा हो। र त्यसकारण सबै जुटौँ, यो पीडामा साथ दिनुहोस्। म अर्जुन यतिखेर बारामा छु। बाराबाट प्रत्यक्ष रूपमा यो पीडामा साथ दिन हामी सहयोगका लागि आएका छौँ र यो बसाइले केही दिन लम्बिन सक्छ। म यहाँका हरेक वस्तु स्थितिमा सहयोग गर्नेछु। हरेकलाई सहयोग गर्ने तरिकाले विभिन्न व्यक्तित्वलाई सहयोग गर्न चाहन्छु र तपाईँहरूले म मार्फत सहयोग पठाउन चाहनुहुन्छ, म मार्फत यो अभियानमा जोडिन चाहनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नुहोला। मेरो म्यासेज बक्समा म्यासेज गरेर तपाईँहरू के कति सहयोग गर्न सक्नुहुन्छ, तपाईँको सहयोगलाई यो ठाउँमा ल्याएर यो परिवारलाई बुझाउने पनि म जानकारी गराउन चाहन्छु। यो पीडामा हामी साथ दिनेछौँ, यो पीडामा हामी छौँ, यो पीडामा हामीले मलमपट्टि लगाउनेछौँ। यो मेरो विशेष अनुरोध छ, तपाईँहरूप्रति मेरो विशेष रिक्वेस्ट छ। हेर्नुहोस् त,
हामीले के गरेको थियौँ, 35 घरको नाम टिप्ने। अनि मैले उद्देश्य साथीहरूलाई पनि भनिसकेको छु, उहाँहरू हामीहरू मिलेर 35वटा तिरपाल र 35 बोरा चामल।
यो हेर्नु भएको छ, हेर्नुहोस् यो पीडा छ। अर्को पनि अब लाने तयारी भएको छ, हेर्नुहोस् त।
पापी से बोला था, ऊपर से बोला था।
र हामी सामग्री सहयोगमा छौँ। हाम्रो तिरपाल छ, हामी तिरपाल यो परिवारलाई हस्तान्तरण गर्नेछौँ, होइन त? तिरपाल हाम्रो यहाँ छ, यो तिरपालहरू हामी हस्तान्तरण गर्दैछौँ। चामल यहाँपट्टि छ, चामल हस्तान्तरण गर्नेछौँ। र मिलन थापा दाईको नाम मैले लिइराखेको छु। कतारमा भए पनि निकै सामाजिक काममा सक्रिय मिलन थापा दाईप्रति उच्च सम्मान छ। यो सबै उहाँकै सहयोगले सम्पन्न भएको यी चामल, तिरपाल एउटै व्यक्तिले करिब 1 लाखभन्दा बढी सहयोग कार्य गरेको कारण आज यो कार्य सम्पन्न भएको छ। र मिलन दाईप्रति मेरो उच्च सम्मान रहिराखेको छ।
यहाँ सहयोग बाँड्न निकै गाह्रो भएको छ। के भयो?
छोडेर दिनु घर घरमा गएर त्यो मेन मान्छे चिनेर मात्रै दिउँ भनेको।
हामी होइन, सुन्नु न, हेलो सुन्नु न, घर घरमा दिने हो।
होइन, उहाँको लिस्ट बनाऊ, उहाँलाई सोधेर होइन, उहाँ लोकल मान्छे हुनुहुँदो रहेछ होइन, घरको नाम टिप्ने अनि नामको घरको मुलीलाई बोलाएर दिने कि
सकभर बरु आधी घन्टा दुःख धेरै बेर होला, घर घर जाउँ, उहाँहरूलाई यहाँ बोलाउँदा पनि होइन, उहाँहरूलाई मजा पनि छैन कि, घरै जाउँ, घरै छोडिदिउँ, त्यो अझ बेटर हुन्छ है।
सबै घर त हजुर नजिकै छ, दिनु न त।
हो यही घर नजिकै छ। हामी यहाँ सहयोग बाँड्दैछौँ, निकै गाह्रो भइरहेछ। करिब 2000ले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ यो म्यासेज। हामी हरेक ठाउँमा जुटेका छौँ, हरेक ठाउँमा देखाइराखेका छौँ। मेरा प्रिय मित्र प्रकाशजी पनि यस कार्यमा आउनु भएको छ। प्रकाशजी, यो पीडाको क्षणमा के भन्न चाहनुहुन्छ?
अत्यन्तै यो हाम्रो छिमेकी जिल्ला बारा जिल्ला पर्साहरूमा जुन हिजो एउटा विनाशकारी हावाहुरीको कारणले गर्दा धेरै 25 जनाले अकालमा ज्यान गुमाउनु पर्यो। यसप्रति हामी साथीहरू जुटेर चाहिँ एउटा केही यो पीडितलाई चाहिँ केही मलमपट्टि
सामर्थ्य नेपाल हाम्रो अभियान आएको छ। सामर्थ्य नेपाल टी-सर्ट लगाएर आउनु भएको छ। हाम्रो सामर्थ्य नेपाल अभियान है। हस्,
ड्राइभर चाहिँ नहुनु होला है, किनभने त्यही अनुसार गरौँ कि काम।
त्यहाँ हुनुहुन्छ, म मिलाउँछु।
विचलित भइरहनु भएको छ।
ल बहिनी लेख है, तिमीले राम्रोसँग लेख। के गरौँ भनी सुन्नु न, हामी दिनटकी एकातिर बसेर लाइनमा शान्त तरिकाले चाँडै सकिन्छ।
यहाँ त आएर लिन सक्छ नि त, ठाउँमा पुऱ्याए पो बल्ल हुन्छ।
हजुर हुन्छ, यहीँ आउनुहुन्छ, मिलाएर नाम लेखेर नाम लिस्ट लेखेर दिने।
एकजनालाई दिने, एउटा घरको।
त्यो एउटा घरको 5 जना आएर माग्यो भने थाहा हुन्न नि त, यहाँ बाँड्यो भने त।
यहाँ 10वटा मात्र मान्छेलाई दिनु छ, योभन्दा बढी दिनु छैन।
हस् हस् हस्।
35 घर छ भन्ने सुनियो नि त, यहाँ 35 घर छ
हजुरले हामीलाई हेर्दै हुनुहुन्छ, यो पीडाको क्षणमा
कुरा बुझ्नु भएन, 35 गर्ने मतलब छैन नि, बढी जसलाई बस्ने एकदम ठाउँै छैन, त्यसलाई मात्र 10 जनाले दिने।
यहाँ 35वटा घर चाहिँ अहिले छैन अरे होइन त? यो यस्तो यो जुन उडेको घर छ नि,
होइन, वार्ड अध्यक्षले भन्नुभएको छ।
हाम्रो वार्ड अध्यक्षले हामीलाई के एउटा मिलाइदिनु पर्यो भने मान्छे तपाईँले यहाँ लाइन लगाइदिनु, हामी उहाँहरूलाई हामी दिन्छौँ।
शान्त भौँ अब हामीहरू।
ल, तपाईँले गर्नु। ल, खोइ विवेकशीलको साथीहरू खोइ।
हस्, हामी यहाँ छौँ।
लाइन लगाइदिनु।
ल, हामी यहाँ उ गरौँ त साथीहरूलाई।
यो समवेदनाको क्षणमा सबै राजनीतिक दलहरू जुट्नु भएको छ। यसमा म सम्मान व्यक्त गर्न चाहन्छु। हरेक पार्टीका राजनीतिक दलहरू पनि यस कार्यमा सहभागी हुनुभएको छ। निकै स्वयंसेवकको रूपमा विभिन्न राजनीतिक दलले काम गर्दै गर्दा खुसी छु। राजनीतिक दलहरूप्रति बढ्दो वितृष्णालाई जसरी यहाँ उहाँहरूले सम्बोधन गर्ने प्रयास गर्नुभएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु। यो परिवार रोएको छ, यो परिवारको पीडा तपाईँहरू सबैले बुझिदिनुहोस्। सहयोग गर्न चाहनुहुन्छ, हामी मार्फत सहयोगमा जुट्न चाहनुहुन्छ भने मैले तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। मेरो म्यासेज बक्समा म्यासेज गर्दै गर्नुहोला। तपाईँहरू सबैलाई यो अपडेट गराउनेछु र कतिले कति सेयर गर्नुभएको छ, सेयर अत्यधिक गरिदिनु होला। जुन पीडाको यो म्यासेज सबैलाई थाहा दिनुहोस् र यो ठाउँमा जुट्न सबैलाई अनुरोध गर्न आह्वान गर्छु। तपाईँहरू सबैले यो भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गरेर साथ दिनुहोस् र उहाँहरूलाई अलिकति भए पनि सहयोग गर्न म अनुरोध गर्छु। यो पीडाको क्षण हो, यो पीडामा हामी तपाईँ हामी सबै आउँ, तेरो र मेरो होइन। यो पीडामा हामीले सहयोग गर्ने बेला हो, उहाँहरूलाई अलिकति भए पनि पीडामा साथ दिने बेला हो। त्यसकारण सबै आउनुहोस्, जति सक्नुहुन्छ सहयोग गरिदिन म अर्जुन विशेष अनुरोध गर्छु। यो पीडाको क्षणले मन रोएको छ। आज एउटा परिवारले एउटा परिवार गुमाएको छ, सदस्य गुमाएको छ। एउटी आमाले आज एउटा श्रीमान गुमाउनु भएको छ, एउटी आमाले आज छोरा गुमाउनु भएको छ। यो जस्तो पीडा सायद जीवनमा हामीलाई अरू पर्दैन होला। आज मृत्यु भन्ने कुरा नै जीवनको अन्तिम कुरा हो। यो आमाको यो पीडा बुझिदिने कोही हुनुहुन्छ? हेर्नुहोस्, आज परिवारको सदस्य गुमाउँदै गर्दाको यो आमाको पीडा बुझिदिन पनि म अर्जुन सबैलाई आह्वान गर्छु। यो बाराबाट म तपाईँहरूलाई माझमा जोडिएको छु। म बारा आइपुगेको छु। एकछिन है बहिनी, तिमी यहाँ देखाऊ है, त्यति हेल्प गर मलाई, राम्रोसँग देखाऊ। लाइनमा है, ट्याक्कै लाइनमा है, लाइनमा बस्नुहोस्। हामी त्यति दुःख छौँ, लाइनमा जाउँ।
केही गरेन।
10वटा झिक्नु, 10वटा मात्र।
लाइभ हो।
आज बस्ने कि फर्किने हो? यहाँ आउनु, यतातिर आउनु, यतातिर।
एक एकजना ल, एउटा तपाईँ
खोइ भूषाल भाइ खोइ भूषाल भाइ एकछिन,
पालो हुन्छ है, नाच्नु सबै।
होइन, हामीले समातेर बस्ने नि त दाइ, हामीले बाँड्दैनौँ नि त।
खोइ उका गयो, उका गयो।
हजुरहरूले नभने
ल यो समातो त, उ कहाँ गयो?
एउटा तिमीको अलिक दिने बेला मिलाउने कि
ऊ कहाँ गयो? रनिता कहाँ गयो? मिलाइदिनु न तपाईँहरू, अलि लाइन मिलाइदिनु न।
शान्त भौँ क्या, शान्त भौँ, केही बिग्रिएको छैन।
कतिवटा? तिनवटा भएन?
चारवटा भयो, एक दुई तिन।
चारवटा भयो ल। एउटा अर्कोले।
हेलो, एकछिन म भन्छु है, सुन्नुहोस्, शान्त भइदिनुहोस्। हामी पीडामा छौँ, दुःखमा हल्ला नगरौँ, शान्त भएर लिएर जाउँ।
नाम लेखेर
पनि कुनै खुसीको क्षण होइन।
त्यो नाममा टिक लाउँदै जानु।
यहाँ हुनुहुन्छ।
अपाङ मान्छे हो, हेर्नु न।
हुन्छ, हामी आउँछौँ।